है। अब हामी के को कुरा गर्ने त? पद, दर्जा, दर्जा। सुरुमा पद र दर्जा र त्यसको दर्जाइने चिन्ह भनिन्छ क्या। अब यो तिमीहरूले हेर्ने कसरी हैन? अब सरले त पढायो, पढाउन त गलत पढायो कि ठिक पढायो हैन? टपिकको नेम भन्दैछु त, पेसा सम्बन्धीबाट है। यो पेसाबाट चाहिँ तिमीहरूको के छ त? सबैभन्दा फर्स्ट टपिक पद, दर्जा, दर्जाइनी चिन्ह, दर्जाइनी चिन्ह, अर्को भनेको चाहिँ अनि श्रेणी, श्रेणी है। यति टपिकबाट चाहिँ केही न केही तिमीहरूलाई क्वेसन सोध्छ हो। यसमा चाहिँ तिमीहरूलाई नबिर्सिने बनाउनु पर्ने चाहिँ मेरो कर्तव्य हो है। सुरुमा अब हामीले चाहिँ कसरी पढ्नुपर्छ त भन्दाखेरि सशस्त्र प्रहरीको चाहिँ परिचरबाट सुरु गर्नुपर्छ क्या। जहिले नि पढ्दाखेरि चाहिँ तलदेखि माथि है, कहिले कसरी पढ्ने त हामीले तलदेखि माथि, सबैभन्दा सानो पोस्ट कुन हो र सबैभन्दा ठुलो पोस्ट कुन हो त्यो तरिकाले याद गर्न खोज्नुपर्छ। सबैभन्दा सानो पोस्ट कुन हो त? यदि तिमीहरूले नेपाल आर्मी पुलिसको तयारी गरेको थियौ भने है, पुलिसको तयारी गरेको थियौ भने पुलिस र एपिएफ को चाहिँ सेम नै हुन्छ। पुलिस र एपिएफ को पद र दर्जाहरू चाहिँ सेम नै हुन्छ, तर श्रेणी चाहिँ फरक हुन्छ है। जो जसले पुलिसको तयारी गरेको छ तिमीहरूलाई धेरै हेल्प भइसक्यो, तिमीहरूलाई आइसक्यो भन्दा नि हुन्छ। सो म सर तिमीहरूलाई के के छ त भनेर 1 2 3 4 5 तरिकाले म तिमीहरूलाई सिकाउँछु। सबैभन्दा पहिला चाहिँ सशस्त्र प्रहरी परिचर है, सशस्त्र प्रहरी परिचर। सबैभन्दा फर्स्टको के छ त? सशस्त्र प्रहरी परिचर। अब यसलाई चाहिँ श्रेणीविहीन पनि भनिन्छ क्या। के हुन्छ भन्दा आर्मीको चाहिँ एउटा आर्मीकै दर्जामा मानिन्छ, तर एपिएफको चाहिँ हत्तपत्त आर्मी यो हुन्छ नि, एपिएफकै दर्जामा चाहिँ अलिकति मान्न मान्दैन। हुन त आफ्नै उनीहरूको भित्रभित्र हुन्छ, छुट्टै यिनीहरूको खुलाउने पनि छुट्टै हुन्छ हैन। यो परिचरहरूले चाहिँ अब ड्रेस पनि लगाएको हुन्छ, सबै एउटै हुन्छ हैन, ट्रेनिङ पनि लिएको हुन्छ है। सशस्त्र प्रहरी परिचरको चाहिँ जिन्दगी तिमीहरूले परिचरको पोस्टबाट के गरी एपिएफमा छिर्छौ भने जिन्दगीभरि एउटै काम गरेर तिमीहरूको जिन्दगी बित्छ। के गरी तिमीहरू किचनमा परेको छौ भने जिन्दगीभरि किचनमै हो, टोयलेट सफा गर्नेमा पऱ्यो भने जिन्दगीभर टोयलेट सफा गर्ने, तबेला सफा गर्नेमा पऱ्यो भने जिन्दगीभर तबेला सफा गरेर बस्छ तिमीहरूको। न पद बढ्छ, न दर्जा बढ्छ, न केही बढ्छ। ग्रेडिङ चाहिँ बढ्छ है तिमीहरूको, ग्रेडिङ। अब हरेक वर्ष ग्रेडिङ बढेसँगै तिमीहरूको स्यालेरी पनि अलिअलि बढिरहेको हुन्छ। तर सकेसम्म अलिअलि पढेको छौ, एटलिस्ट पनि 8 कक्षा पास गरेको छौ भने कोही पनि परिचरमा चाहिँ नजानु। 8 कक्षा पनि पास नगरेको एकदमै भालुभुत्ते छ भने चाहिँ परिचरमा जानु, नत्र चाहिँ हत्तपत्त परिचरमा चाहिँ कहिले पनि नजानु। यसको दर्जाइनी चिन्ह चाहिँ केही पनि हुँदैन है। दर्जाइनी चिन्ह के हुन्छ त? केही पनि हुँदैन, खाली हुन्छ। पल्टनको चिन्ह भन्छ, त्यो लेखिरहन जरुरी छैन, खाली हुन्छ, दर्जाइनी चिन्ह केही पनि हुँदैन। 2 नम्बरमा के छ त भनेर सशस्त्र प्रहरी जवान। के त? सशस्त्र प्रहरी जवान। सशस्त्र प्रहरी जवान तिमीहरूको अब जुन पोस्टको लागि तयारी गर्दैछौ त्यही पोस्टको कुरा आइसक्यो यहाँनिर है। सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी जवानको यहाँ अथवा तिमीहरूको यहाँनिर के हुन्छ त? केही पनि हुँदैन। केही हुन्छ त? सशस्त्र प्रहरी जवानको पनि खाली नै हुन्छ। तर सशस्त्र प्रहरी जवानमा भिडिरहेको छौ भने चाहिँ तिमीहरूको पदहरू बढेर हवलदार, वरिष्ठ हवलदार, मेजर हवलदार त्यहाँसम्म पुग्न सक्छ है। यसको पनि दर्जा के हुन्छ त? दर्जाइनी चिन्ह के हुन्छ? खाली नै हुन्छ। 3 नम्बर तिमीहरू अहिले भिड्न गइरहेको भनेको सशस्त्र प्रहरी जवानमा है, त्यो तिमीहरूलाई थाहा छ होला। अब आउँछ सशस्त्र प्रहरी हवलदारको 3टा पद है। याद गर्ने तरिका, सशस्त्र प्रहरी हवलदार, हवलदारहरू 3टा छ, एउटा हवलदार, अर्को हवलदार, अर्को हवलदार। यसरी हवलदारहरूलाई चाहिँ 3टा तरिकाले पढ, ठ्याक्कै परिचर, जवान, त्यसपछि हवलदारवाला 3टा पद। यसरी याद गर्ने कि हवलदारवाला 3टा पद के के छ त? सशस्त्र प्रहरी सहायक हवलदार, सशस्त्र प्रहरी हवलदार, सशस्त्र प्रहरी वरिष्ठ हवलदार। यसरी नै बढ्दै जान्छ क्या तिमीहरूको। यो हवलदार कुन त? सहायक हवलदार हो। सहायक सशस्त्र प्रहरी सहायक हवलदार हो। यो चाहिँ हवलदार मात्रै हो, यो चाहिँ वरिष्ठ मेजर भन्छ क्या है, मेजर भन्ने भन्छ नि तिमीहरूको। अब त्यो कोही कोही पुलिसको चाहिँ विभागीय छौ भने मेजर भनिरहेको हुन्छ, मेजर हवलदार भन्छ क्या, वरिष्ठ हवलदार। यो चाहिँ के हो त? वरिष्ठ, वरिष्ठ है, वरिष्ठ, वरिष्ठ हवलदार हो। यसरी चाहिँ तिनवटा छ, सशस्त्र प्रहरी सहायक हवलदार, सशस्त्र प्रहरी हवलदार, सशस्त्र प्रहरी वरिष्ठ हवलदार भनेर चाहिँ तिमीहरूले तीन तरिकाले तिनवटा ठ्याक्क पढ्नु पर्यो। अब राम्रैसँग लेखौँ है, तिमीहरूले सिकाउनलाई मात्रै यसरी लेखेँ मैले। अब के के रहेछ त? सशस्त्र प्रहरी सहायक हवलदार, सहायक हवलदार, त्यसपछि सशस्त्र प्रहरी हवलदार, सशस्त्र प्रहरी हवलदार, अर्को सशस्त्र प्रहरी वरिष्ठ हवलदार, वरिष्ठ हवलदार। ल, यसरी तिमीहरूको छुटाउनु पर्यो। अब यिनीहरूको पनि दर्जानी चिन्ह छ, एउटा फिता, दुईटा फिता, तिनटा फिता है, एउटा फिता, दुईटा फिता, तिनटा फिता, याद गर तिमीहरू है, एउटा फिता, दुईटा फिता, तिनटा फिता, यसरी याद गर्नु पर्यो तिमीहरूले सबैले। तिमीहरूलाई म फिगर पनि देखाउँछु है, एउटा फिता, दुईटा फिता, तिनटा फिता कस्तो हुन्छ त भन्दा यस्तो खालको चाहिँ दुईटा पहेँलो पहेँलो लाइन हुन्छ हैन, एउटा सहायक हवलदारको चाहिँ एउटा मात्रै लाइन हुन्छ पहेँलो, यसको चाहिँ हवलदारको चाहिँ दुईटा हुन्छ, यसरी दुईटा फिता हुन्छ, र वरिष्ठ हवलदारको चाहिँ तिनटा हुन्छ है। सशस्त्र प्रहरी सरी यहाँनिर सरी अलिकति मिस्टेक भयो मेरो, सशस्त्र प्रहरी जवानको चाहिँ एउटा फिता हुन्छ, यसको दुईटा, यसको चाहिँ तिनटा, हवलदारको चाहिँ तिनटा है। ल यो याद गर त, सशस्त्र प्रहरी जवानको एउटा फिता, सहायक हवलदारको दुईटा फिता, प्रहरी हवलदारको तिनटा फिता। अब वरिष्ठ हवलदारको चाहिँ तिनटा फिताको माथि मन्दिर बनेको हुन्छ है, यसरी एउटा, दुईटा र तिनटा फिता हुन्छ, त्यसको माथि के हुन्छ त यस्तो तरिकाको एउटा मन्दिर बनेको हुन्छ है। यो चाहिँ वरिष्ठ हवलदार। यहाँसम्म याद भयो? हवलदारवाला तिनटा पद छ, सहायक हवलदार, हवलदार र वरिष्ठ हवलदार। यहाँसम्म याद भयो नि सबैजनालाई है। अब यो पनि गन्दै जाउँ है, 4 भयो, 5 नम्बरमा भयो। अब 6 नम्बरमा चाहिँ हाम्रो के पर्छ त भनेर छ। वरिष्ठ हवलदार पछि निरीक्षकवाला पदहरू हेर्नुपर्छ। निरीक्षकवाला पदहरू चाहिँ 4वटा छ, ख्याल गर्ने, यसरी नै हेर्ने, 4वटा छ निरीक्षक। अहिले मैले निरीक्षक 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 मात्रै लेख्छु है त, पछि त्यसमा थप्दै जाउँला। सुरुमा निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, निरीक्षक 3 4वटा छ है यो चाहिँ, निरीक्षक, निरीक्षक, अर्को पनि निरीक्षक, निरीक्षक, अझै एउटा निरीक्षक छ। ल अब फेरि पहिलाकै तरिकाले अगाडि बढ्ने, सशस्त्र प्रहरी सहायक हवलदार, हवलदार र वरिष्ठ हवलदार भने जस्तै यसमा चाहिँ के हुन्छ त, सशस्त्र प्रहरी सहायक निरीक्षक, नायब निरीक्षक, निरीक्षक र वरिष्ठ नायब निरीक्षक भनेर बढिरहेको हुन्छ है। के त भन्दा सशस्त्र प्रहरी सहायक निरीक्षक, सहायक निरीक्षक। त्यसपछि 6 पछि हाम्रो 7 नम्बरमा के पर्छ त, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक। त्यसपछि हाम्रो 8 नम्बरमा चाहिँ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक है, यो चाहिँ वरिष्ठ नायब निरीक्षक। त्यसपछि आउँछ हाम्रो सशस्त्र प्रहरी निरीक्षक। त्यसपछि आउँछ हाम्रो सशस्त्र प्रहरी निरीक्षक। ल 9 नम्बरसम्म यहाँ सकियो, 9 नम्बरसम्म चाहिँ यहाँनिर सकियो। ल सशस्त्र निरीक्षकवाला चारवटा पदको कुरा गरे, सहायक निरीक्षक, नायब निरीक्षक, वरिष्ठ नायब निरीक्षक र निरीक्षक। अब यो पदहरू हेर्छौँ भने कस्तो त भन्दा यो भनेको असाई, असिस्टेन्ट सब इन्सपेक्टर भन्छ इङ्ग्लिसमा भन्ने हो भने। यसलाई चाहिँ हामीले सब इन्सपेक्टर साई भन्छौँ, सही साहब भन्छौँ नि, सब इन्सपेक्टर। अब यो भनेको चाहिँ सिनियर सब इन्सपेक्टर है, सिनियर सही साहब है, सिनियर सब इन्सपेक्टर भन्छौँ, एसएसआई। यो भनेको चाहिँ इन्सपेक्टर है, यसरी पनि बुझ्दा हुन्छ। असाई, साई, वरिष्ठ साई र अर्को भनेको इन्सपेक्टर, यसरी छ। एएसआई, साई, सब इन्सपेक्टर, त्यसपछि अर्को आउँछ सिनियर सब इन्सपेक्टर अनि इन्सपेक्टर। अब यिनीहरूको हामीलाई के चाहियो त? दर्जाइनी चिन्ह चाहियो। ल, अब यिनीहरूको दर्जाइनी चिन्ह चाहिँ के कस्तो हुन्छ त भन्दा ठ्याक्कै पुलिसको जे हो यसको पनि त्यही हो, केही पनि फरक छैन। पुलिसको जसरी नै असाईको के हुन्छ त? एउटा तारा है, के हुन्छ त? एउटा तारा हुन्छ। अब यसको के हुन्छ त? यसको दुईटा तारा। अब तारा अलिकति बनाउन आइरहेको छैन मलाई, ल दुईटा तारा। सिनियर सब इन्सपेक्टरको के हुन्छ त? हाम्रो यसको चाहिँ के हुन्छ त भन्दाखेरि तिनवटा तारा चाहिँ पुलिसमा हुन्थ्यो, तर यसमा चाहिँ छेउछेउमा चाहिँ फिता भइदिन्छ क्या। के भइदिन्छ त भन्दा एउटा तारा, दुईटा तारा, छेउछेउमा चाहिँ यस्तो लाइन, यस्तो खालको चाहिँ लाइन भइदिन्छ पहेँलो कलरको है, यसरी यसरी लाइन हुन्छ। यो भनेको चाहिँ सिनियर सब इन्सपेक्टर भयो। अब इन्सपेक्टरको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा खड्गको चाहिँ क्रस हुन्छ है, खड्ग यस्तो खालको चाहिँ खड्ग जस्तो टाइपको केही हुन्छ हैन,
Something went wrong. Please try again.
सिरी करायो फेरि। अनि यतापट्टिबाट चाहिँ यस्तो फिगर बनाएर यस्तो ठ्याक्कै चित्र चाहिँ त्यति राम्रो बनाउन आउँदैन मलाई है, यस्तो खालको चाहिँ खड्गको क्रस। अब यति पढिसकेपछि तिमीहरूको इन्सपेक्टरसम्मको है पद सकियो। ल एकचोटि सर रिभिजन गर त। सशस्त्र प्रहरी परिचर केही पनि छैन, सशस्त्र प्रहरी जवान एउटा फिता छ, सशस्त्र प्रहरी हवलदार दुईटा फिता छ, सशस्त्र प्रहरी सहायक हवलदारको दुईटा फिता छ, सशस्त्र प्रहरी हवलदारको तिनटा फिता छ, सशस्त्र प्रहरी वरिष्ठ हवलदारको चाहिँ एउटा मन्दिर पनि बनेको छ माथि, तिनटा फिताको माथि एउटा मन्दिर पनि बनेको छ भन्ने कुरा आयो। सहायक निरीक्षकको चाहिँ असाई भन्छौँ स्टार, नायब निरीक्षकको हैन सही भन्छौँ हामीले दुईटा स्टार, वरिष्ठ नायब निरीक्षक सिनियर सब इन्सपेक्टरको दुईटा स्टार, छेउछेउमा चाहिँ धर्को, अनि हाम्रो निरीक्षक हाम्रो इन्सपेक्टरको चाहिँ खड्ग क्रस आयो। प्रभु कुमारले के भन्न खोजेको हो
सर, निवेदन लेख्ने सर्टकट तरिका बताइदिनु न।
भाइ? सिरियली पढ्ने हो क्या, एकैचोटि निबन्धन पुग्ने होइन नि त। एउटा जुन टपिक पढाइरहेको छु त्यो टपिकलाई सुरुमा ध्यान दिएर सुन्नु पऱ्यो क्या। अब मैले अहिले तिमीहरूलाई एउटा टपिक पढाइरहेको छु, एकजनाले भन्ला सर यो होइन म्याथ पढाउनु भन्ला, होइन मैले म्याथ पढाइरहेको सर म्याथ होइन मलाई इङ्ग्लिस आउँदैन इङ्ग्लिस पढाउनु भन्ला, त्यस्तरी होइन क्या।
हुन्छ सर, हुन्छ।
सिरियली अगाडि बढ्ने, बिस्तारै अगाडि बढ्ने हो है। आउँछ निवेदन पनि पालो आउँछ, निबन्ध पनि पालो आउँछ, कसरी लेख्ने निबन्ध, कसरी लेख्ने चिठी, सबै आउँछ पालो, बिस्तारै आउँछ। तिमी क्लास जोइन गर न, तिमी 100% तिमीलाई सिकाउँछु क्या म कसरी लेख्ने भनेर, तिम्रो फिक्स नाम आउँछ। पहिला तिमी एडमिसन चाहिँ गर्नु पर्यो। 9 पछि अब 10 नम्बरमा आयो। अब के गरिरहेको छ भन्दाखेरि यो निरीक्षकसम्मको पोस्टलाई चाहिँ छुट्याउँछौँ क्या। किन भन्दाखेरि ब्याचलर जोइन गर्नको लागि, सरी ब्याचलर पास गरिसकेपछि जोइन गर्न मिल्ने भनेको होइन अधिकृतवाला पद भनेको त यही हो नि त होइन, अधिकृतवाला पद त यही हो नि त। यसरी अधिकृतवाला पद ब्याचलर पास गरिसकेपछि जोइन गर्न मिल्ने, +2 पास गरिसकेपछि जोइन गर्न मिल्ने कुन हो त? यो +2 पास गरिसकेपछि जोइन गर्न मिल्ने पोस्ट चाहिँ यो असाईको। त्यसपछिको पोस्ट भनेको तिमीहरूले जोइन गर्न मिल्दैन, बढुवा भएर मात्रै जाने हो। जोइन गर्न मिल्ने पदहरू एउटा यो, एउटा यो, एउटा यो, अनि अर्को यो दुईटा है। यतिवटा पदहरू, यी पदहरूमा चाहिँ जोइन गर्न मिल्छ, त्योभन्दा माथिको पदहरूमा तिमीहरूले जोइन गर्न मिल्दैन। सुरुमा निरीक्षक भएर चाहिँ जोइन गर्नु पर्यो, अनि बल्ल तिमीहरूको पदहरू चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, अनि मात्रै तिमीहरू सिनियर भएर चाहिँ खान पाउँछौ। अब यसैमा चाहिँ अगाडि बढौँ है त। सशस्त्र प्रहरी निरीक्षक पछि हाम्रो के आउँछ? सशस्त्र प्रहरी हाम्रो चाहिँ नायब उपरीक्षक। अब यसको उपरीक्षकवाला पनि तिनवटा, यति कुरा ख्याल गर, निरीक्षकवाला पद मात्रै 4वटा हो, अरू सबै 3टा। फेरि याद गर, निरीक्षकवाला पद चाहिँ 4वटा, त्यो बाहेकका सबै 3टा। अब हामी उपरीक्षकवाला हेर्दैछौँ। उपरीक्षक, उपरीक्षक है, उपरीक्षकवाला पनि 3टा छ भनेपछि उपरीक्षकवाला 3टा पहिला सुरु लेखिहालौँ। उपरीक्षक, उपरीक्षक र उपरीक्षक है। तिमीहरूले इङ्ग्लिसमा डिएसपी भन्छौ नि, हो डिएसपी, एसपी, एसएसपी, हो यो 3टा कुरा हो क्या है। यो भनेको कर्नेल सरको पद हो, आर्मीमा चाहिँ कर्नेलहरू हुन्छ नि, हो त्यो सरको पदहरू यिनीहरू चाहिँ। एसपी हैन, सशस्त्र प्रहरी उपरीक्षक। अब यो उपरीक्षकभित्र चाहिँ के के छ त? सशस्त्र प्रहरी नायब उपरीक्षक, नायब उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ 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 उपरीक्षक, 10, 11 र 12 नम्बर। ल, यहाँसम्म क्लियर भयो। उपरीक्षकवाला 3टा, सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक है। यहाँसम्म क्लियर छ? ल, अब यो पदहरूको पनि हाम्रो के के छ त चिन्ह भनेर हेरौँ है। अब यसको चिन्ह भनेको पनि त्यही हो है। यसरी दुईटा खड्गलाई यसरी क्रस गरेको छ हैन, यसरी क्रस गरेको छ, त्यसको माथि एउटा तारा छ भने त्यो चाहिँ के भयो? सशस्त्र प्रहरी नायब उपरीक्षक भयो। यो चाहिँ खड्ग हो है। टक्क अलिकति मलाई बनाउन आइरहेको छैन, यस्तो यस्तो टाइपको छ। अब अर्को एउटा खड्ग बनाएँ मैले, त्यसको माथि दुईटा तारा छ भने चाहिँ यो के हो त? सशस्त्र प्रहरी उपरीक्षक हो है। यसरी खड्ग छ, खड्गको माथि तिनटा तारा छ भने, यसरी तिनटा तारा छ भने त्यो के भयो त भन्दाखेरि सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक भयो क्या। यस्तो हुन्छ है। सिम्पली बनाउँदाखेरि चाहिँ यसरी दुईटा यस्तो भयो, अनि यस्तो खालको एउटा ह्यान्डल जस्तो भयो, अनि यस्तो यस्तो टाइपको चाहिँ हुन्छ। अहिले म तिमीहरूलाई फिगरमा देखाउँछु। अनि यसको माथि चाहिँ तारा हुन्छ, यसरी ताराहरू चाहिँ बढ्दै जान्छ है। हो, खड्गको माथि दुईटा तारा, खड्गको माथि तिनटा तारा, यसरी याद गर्ने। अब 13 नम्बरमा चाहिँ अब हाम्रो चाहिँ आर्मीमा चाहिँ हामीले जेनरलवाला पद भन्छौँ, जरसाब भन्छौँ नि, हो त्यस्तो खालको पदहरू, डिआइजी, आइजी, एआइजी भन्छौँ नि, हो त्यो वाला पदहरू चाहिँ हामी हेर्दैछौँ। यसलाई हामीले इङ्ग्लिसमा डिएसपी भन्छौँ, यसलाई हामीले एसपी भन्छौँ, यसलाई हामीले एसएसपी भन्छौँ है, एसएसपी भन्छौँ। डिएसपी भनेको डिप्युटी सब इन्सपेक्टर, सरी यो सुपरिन्टेन्डेन्ट अफ पुलिस, यो चाहिँ सुपरिन्टेन्डेन्ट अफ पुलिस भयो, यो सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस भयो, यो चाहिँ डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस। ल, अब 13 नम्बरमा जाउँ हामी। 13 नम्बरमा के छ त भन्दाखेरि यसलाई चाहिँ हामीले जेनरल जरसाब भन्नेवाला पदहरू भयो यो चाहिँ। सशस्त्र प्रहरी महानिरीक्षक, यो पनि तिनवटा छ, महानिरीक्षक, महानिरीक्षक यो तिनवटा छ, महानिरीक्षक, महानिरीक्षक र अर्को पनि महानिरीक्षक। सशस्त्र प्रहरी, अब के आयो त? सशस्त्र प्रहरी, सशस्त्र प्रहरी नायब महानिरीक्षक, नायब महानिरीक्षक, सशस्त्र प्रहरी नायब महानिरीक्षक, महानिरीक्षक पछि के आउँछ त? नायब पछि हाम्रो आउँछ अतिरिक्त सशस्त्र प्रहरी अतिरिक्त, अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, 14 र 15। ल हेर, टोटल पद कतिवटा छ भनेर सोध्यो भने चाहिँ 15वटा छ। टोटल पद कतिवटा छ त सशस्त्र प्रहरीमा भनेर सोध्यो भने 15वटा छ। अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि धानको बालाले चाहिँ यसरी घेरेको हुन्छ, धानको बालाले चाहिँ यसरी चारैतिरबाट घेरेको हुन्छ। यसमा चाहिँ धानको बाला हुन्छ है, अरू होइन, धानको बाला, ख्याल गर्ने यो कुरा। धानको बालाले चारैतिरबाट घेरेको हुन्छ। अनि अर्को चाहिँ यहाँनिर खड्ग क्रस हुन्छ। यो पनि त्यही हो, धानको बालाले चारैतिरबाट यसरी घेरेको छ अनि खड्ग क्रस, माथि चाहिँ यसमा के हुन्छ, एउटा तारा। यो पनि त्यही हो, धानको बालाले यसरी घेरेको हुन्छ, खुकुरी खड्ग क्रस, अनि यहाँ माथिपट्टि दुईटा तारा। ल यति भइसकेपछि हाम्रो सकियो। यो आज हामीले पढ्यौँ सशस्त्र प्रहरीको चाहिँ दर्जा र पद र दर्जाइनी चिन्ह। हामीले तिनवटा सकाइदिइसक्यौँ, यति तिनवटा सकाइसकेको छौँ। कसैलाई केही डाउट छ, केही क्वेसन सोध्नुपर्ने छ भने सोद्धा हुन्छ। ल ओके, कल्पना भन त।
रेकर्डिङ भिडियो सर, रेकर्डिङ भिडियो त भेटाउनुहुन्छ नि, सेन्ड गर्नुहुन्छ नि?
रेकर्डेड भिडियो आउँछ कान्छा, तिमीले एडमिसन गरिसकेका छौ भने तिमीले रेकर्डेड भिडियो पाउँछौ है। तिमी माइक अफ गर त, त्यो हात उठाएर मात्रै बोल्नुपर्छ है।
Okay sir.
ल भन त कल्पना मण्डल,
सर, निरीक्षणको फर्म कहिले खुल्छ?
के भन्यौ?
यस एएसआईको त्यो निरीक्षणको फर्म कहिले खुल्छ? त्यो 12 पास गरेको अनि भर्न मिल्छ नि, त्यसको फर्म कहिले खुल्छ?
ए असाईको फर्म, असाईको फर्म त खुलेर पनि सकिसक्यो, अब यसको सकिन्छ अनि बल्ल खुल्छ, खुलेर पनि सकिसक्यो त्यसको त।
हजुर सर। ए, त्यही क्वेसन सर।
ल अब चाहिँ यसको भ्याइसकेपछि बल्ल सोध्छ, यसो खुल्छ है त्यसको चाहिँ। अब ल माइक अफ गर त। कसैलाई केही क्वेसन छ अरू? कसैलाई केही क्वेसन छैन भने म अगाडि बढ्छु,
अनि सर, यो श्रेणी तहको।
श्रेणी भन्छु अब म। ल एकचोटि सर एकचोटि म रिभिजन गरिदिन्छु अनि पढ्छौँ हामी। अब यो याद गर्दाखेरि सजिलै छ। हवलदारवाला तिनवटा, निरीक्षकवाला चारवटा, उपरीक्षकवाला पनि तिनवटा, महानिरीक्षकवाला पनि तिनवटा, सबैको तिनवटा छ। यही एउटा निरीक्षक मात्रै छ जसको चाहिँ चारवटा छ है। ख्याल गर, सबैको तिन तिनवटा छ, यही एउटाको मात्रै चारवटा छ। के भयो लकी चौधरी? ल केही पनि भएन रहेछ। सबैको तिन तिनवटा, सहायक हवलदार, हवलदार, वरिष्ठ हवलदार, सहायक हवलदार, हवलदार, वरिष्ठ हवलदार। निरीक्षक हेर, सहायक निरीक्षक, नायब निरीक्षक, वरिष्ठ नायब निरीक्षक, निरीक्षक। उपरीक्षकको हेर, नायब उपरीक्षक, उपरीक्षक, वरिष्ठ उपरीक्षक, नायब उपरीक्षक, उपरीक्षक, वरिष्ठ उपरीक्षक। महानिरीक्षकको नायब महानिरीक्षक, अतिरिक्त महानिरीक्षक अनि सशस्त्र प्रहरी महानिरीक्षक। अब यो दर्जानी चिन्ह याद गर्न सजिलो छ। के त भन्दाखेरि परिचरको केही पनि छैन, जवानको एउटा फिता, सहायक हवलदारको दुईटा, प्रहरी हवलदारको तिनटा र अर्को वरिष्ठ हवलदारको तिनटा फिताको माथि एउटा मन्दिर। अब निरीक्षकवाला पदहरूको हेर्ने हो भने असाई हामीले सशस्त्र प्रहरी सहायक निरीक्षकको भन्छौँ एउटा तारा, नायब निरीक्षकको दुईटा तारा, वरिष्ठ नायब निरीक्षकको दुईटा ताराको साइडमा दुईटा फिता है, दुई दुईटा फिता टकटक साइडमा फिताहरू हुन्छ। अनि निरीक्षकको त खड्ग क्रस, टक्क खोडा क्रस हुन्छ है, खोडाको चाहिँ टक्क क्रस भएर बसिरहेको हुन्छ। अब सशस्त्र प्रहरी नायब उपरीक्षकको कुरा गर्दा खोडाको माथि एउटा तारा, उपरीक्षकको खोडाको माथि दुईटा तारा, अनि अर्को आउँछ सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको खोडाको माथि तिनटा तारा है। अब महानिरीक्षकवाला धानको बालाभित्र खोडा क्रस है, त्यसपछि सशस्त्र प्रहरी अतिरिक्त उपरीक्षकमा धानको बालाभित्र खोडा क्रस माथि एउटा तारा, सशस्त्र प्रहरी महानिरीक्षक के छ धानको बालाभित्र खोडा क्रस माथि दुईटा तारा। सजिलो छ याद गर्न, आर्मीको भन्दा त कति सजिलो सजिलो, आर्मीको गाह्रो छ बरु याद गर्नको लागि है। त्यसमा त कहिले के आउँछ, एउटा तरबार आएर आउँछ, कहिले सूर्य आएर आउँछ, कहिले चन्द्रमा आएर आउँछ। एटलिस्ट यहाँ सूर्य चन्द्रमा त छैन, एउटा ताराको भरमा सबै सकाइरहेछ होइन। कहिले एउटा सूर्य र चन्द्रमा सँगै आउनुपर्ने रे होइन, कहिले सूर्य हुने रे, कहिले चन्द्रमा हुने रे। आर्मीको हेरिकन यो चाहिँ धेरै नै धेरैभन्दा पनि धेरै सजिलो छ। अब हामी श्रेणीको कुरा गर्दाखेरि श्रेणीमा चाहिँ दुईटा श्रेणी छ है, राजपत्र अनङ्कित श्रेणी र राजपत्र अङ्कित श्रेणी है। यो दुईटा श्रेणी बुझिसकेपछि तिमीहरूको केही पनि छैन है। हामीले के बुझ्नुपर्ने छ त, श्रेणीभित्र दुईवटा, राजपत्र अनङ्कित श्रेणी र राजपत्र अङ्कित श्रेणी। ल यो भित्र चाहिँ के के छ भन्ने कुरा चाहिँ तिमीहरूले हेर्नुपर्ने हो मेन है। राजपत्र अनङ्कित र राजपत्राङ्कित। ल।
सुरुबाट सुरु गर्ने हो भने छुटाउनु पर्यो। राजपत्र अनङ्कित श्रेणी कहाँसम्म पर्छ र राजपत्राङ्कित श्रेणी कहाँसम्म पर्छ। निरीक्षक यहाँनिर है, यहाँदेखि यहाँसम्मको लागि एउटा है, यसलाई मैले छुट्टै कलरले गर्दैछु है, अलिकति मोटो बनाउँ न। यहाँदेखि यहाँसम्म एउटा है, अनि यहाँदेखि यहाँसम्म अर्को, यहाँदेखि यहाँसम्म अर्को, यसरी छुट्याउ है। सशस्त्र प्रहरी परिचरदेखि म चाहिँ एउटामा पर्छ है। सशस्त्र प्रहरी नायब उपरीक्षकदेखि सशस्त्र प्रहरी महानिरीक्षकसम्म अर्कोमा पर्छ। अब श्रेणीभित्र के के छ त्यो बुझिसकेपछि हामीले सजिलै बुटुङटुङ बुझ्यो भन्दा हुन्छ। श्रेणीभित्र के के छ? श्रेणीभित्र राजपत्र है, श्रेणीभित्र के छ त? राजपत्राङ्कित, राजपत्राङ्कित, पत्राङ्कित, अर्को भनेको राजपत्र अनङ्कित, राजपत्र अनङ्कित, राजपत्र अनङ्कित, राजपत्राङ्कित र राजपत्र अनङ्कित, यो दुईटा कुरा याद गर्नु पर्यो है। सशस्त्र प्रहरी सेवामा राजपत्राङ्कित श्रेणी चाहिँ कुन कुन छ त भन्दा यति चाहिँ राजपत्राङ्कित श्रेणी है, यति यो गोलो लाएको जति चाहिँ के हो त? राजपत्राङ्कित श्रेणी हो। यति सबै चाहिँ केमा पर्यो त? राजपत्राङ्कित श्रेणीमा पर्यो। त्यसपछिको यो बाँकी, सरी यो चाहिँ निरीक्षकसम्म, तलबाट चाहिँ निरीक्षक भन्नुपर्ने, यहाँदेखि यहाँसम्म, यहाँदेखि चाहिँ तलसम्म मैले अलिकति गरेछु। ल यसरी छुट्यौ तलदेखि है, सशस्त्र प्रहरी परिचर, सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी सहायक हवलदार, त्यसरी गर्दै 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 चाहिँ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकसम्म चाहिँ हाम्रो के भयो त? राजपत्र अनङ्कित श्रेणी भयो है, राजपत्र अङ्कित श्रेणी भयो। त्यसपछिको अर्को श्रेणी चाहिँ अर्कैमा पर्यो है। मैले दुईटा श्रेणीको बारेमा कुरा गर्दैछु, राजपत्र अनङ्कित श्रेणी र राजपत्राङ्कित श्रेणी। यो दुईटा श्रेणीलाई छुटाउने भनेको यतिबाट हो। सबैले यसरी अन्डरलाइन गर अनि के लेख भन्दाखेरि सबैले यहाँदेखि यहाँसम्म चाहिँ यसको नाम के हो लेख, र यहाँदेखि यहाँसम्म चाहिँ यसको नाम के हो भनेर लेख है। यसको नाम चाहिँ के हो त भन्दाखेरि तलपट्टि महानिरीक्षकदेखि उसम्म चाहिँ राजपत्राङ्कित श्रेणी, राजपत्राङ्कित श्रेणी। यो माथिलाई चाहिँ हामीले के भन्छौँ? राजपत्र अनङ्कित, अनङ्कित श्रेणी भनेर चाहिँ भन्छौँ। यो चाहिँ के भयो? माथिपट्टिको राजपत्र अनङ्कित, तलपट्टिको चाहिँ राजपत्राङ्कित श्रेणी। यतिसम्म पहिला लेख त, यति भइसक्यो हो। अब क्वेसन कसरी सोध्छ त भन्दाखेरि देखाएको मध्ये कुन चाहिँ राजपत्र अनङ्कित श्रेणीमा पर्दैन, देखाएको मध्ये कुन चाहिँ राजपत्र अनङ्कित श्रेणीमा पर्छ, देखाएको मध्ये कुन चाहिँ राजपत्र अनङ्कित श्रेणीमा, राजपत्र अङ्कित श्रेणीमा, त्यसरी सोधिरहेको हुन्छ क्या। कुन चाहिँ पर्छ कुन चाहिँ पर्दैन त्यस्तो टाइपले सोधिरहेको हुन्छ। अब फेरि के छ भन्दा यो राजपत्र अनङ्कित श्रेणी र राजपत्राङ्कित श्रेणीको पनि केही तहहरू छ क्या, जस्तै विशिष्ट श्रेणी, प्रथम श्रेणी र द्वितीय श्रेणी है। यतापट्टिको कुरा गर्ने हो भने के के छ त भन्दा विशिष्ट श्रेणी, अनि अर्को प्रथम श्रेणी, प्रथम श्रेणी र अर्को भनेको द्वितीय श्रेणी, द्वितीय श्रेणी। अब माथिपट्टिको चाहिँ के छ त भन्दाखेरि यसको चाहिँ अब के छ त प्रथम श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी, त्यसपछि आउँछ द्वितीय श्रेणी, द्वितीय श्रेणी, त्यसपछि तृतीय श्रेणी, अनि चतुर्थी र श्रेणीविहीन भनेर छ है। चतुर्थी, चतुर्थ र श्रेणीविहीन, श्रेणीविहीन। ल यति चाहिँ लेख त के के छ भनेर। लेखिसकेको भए चाहिँ भइसक्यो सर भन है। यति लेख त।
यो दर्जा सहितको चाहिँ कपीमा लेखेर भ्याइसकेको छ कि छैन?
भइसक्यो सर।
सबै लेखिसक्यो नि। राजपत्र अनङ्कित श्रेणीमा के के पर्छ? राजपत्राङ्कित, म पनि झुकिन्छु है जहिले पनि है, राजपत्राङ्कित भन्न खोजिरहेको हुन्छु, मुखले चाहिँ के बोलिरहेको हुन्छ राजपत्र अङ्कित भनेर भन्, त्यही अहिले भर्खरै झुकेँ नि म है।
कल आउँछ सर।
के भन्न खोजिरहेको हुन्छु भन्दा राजपत्र अनङ्कित भन्न खोजिरहेको हुन्छु, तर मुखले के भनिदिरहेको हुन्छ राजपत्राङ्कित श्रेणी भनिदिरहेको हुन्छ। उस्तै उस्तै देखिरहेको हुन्छ क्या यसले है। यसले गर्दा तिमीहरू झुकिन्छ होइन, मिस्टेक हुन्छ, नम्बर जान्छ। कसरी बुझ्नु पर्यो भन्दाखेरि ठुलो चाहिँ राजपत्राङ्कित, ठुलो राजपत्राङ्कित, ठुलो ठुलो श्रेणी चाहिँ राजपत्र अङ्कित है। राजपत्र अङ्कितलाई चाहिँ अलिक गरेर राजपत्राङ्कित भनेको छ क्या, राजपत्र अङ्कित श्रेणीलाई चाहिँ राजपत्राङ्कित भनेको छ। अब सानो श्रेणीहरूलाई चाहिँ राजपत्र अनङ्कित, सानो श्रेणीहरूलाई चाहिँ राजपत्र अनङ्कित, ठुलो श्रेणीलाई के भने, सानो श्रेणीलाई के भनेको छ त अनङ्कित भनेको छ, ठुलो श्रेणीलाई चाहिँ अङ्कित भनेको छ। सानोलाई अनङ्कित, ठुलोलाई अङ्कित, सानोलाई अनङ्कित, ठुलोलाई अङ्कित। यसरी याद गर है, सानोलाई अनङ्कित, ठुलोलाई अङ्कित। अब राम्रोसँग म लेखाइदिन्छु, तिमीहरू सरर याद गर्ने। सुरुमा हामी जाउँ राजपत्राङ्कित, राजपत्राङ्कित श्रेणी।
हजुर।
मेरो अक्षर त्यति राम्रो छैन तर पनि तिमीहरूले बुझिने नै लेख्न खोजिरहेको छु मैले। राजपत्राङ्कित श्रेणीमा के के पर्छ त भन्दा सुरुमा विशिष्ट श्रेणी पर्छ है। सुरुमा के पर्छ त विशिष्ट श्रेणी। तिमीहरूलाई बुक सुक केही चाहिँदैन, मैले लेखाइदिएको कुरा पढे मात्रै पुग्छ, त्यति मैले भनिदिन्छु। विशिष्ट श्रेणी, विशिष्ट श्रेणी है। त्यसपछि विशिष्ट श्रेणीमा के के पर्छ हेरौँ। विशिष्ट नामै विशिष्ट छ, ठुल्ठुलो पर्नु पर्यो। यसमा चाहिँ के के पर्यो त आइजी र एआइजी है, आइजी र एआइजी पर्यो यसमा चाहिँ। विशिष्ट श्रेणी भन्नुको मतलब सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पर्यो क्या। के के पर्यो त सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। मेरो अलिअलि लेखाइ अशुद्ध नै हुनसक्छ, त्यो चाहिँ मिलाइ लेख्नु पर्यो है। महानिरीक्षक मैले नोट पनि पठाइदिएको हुन्छु, त्यसमा चाहिँ शुद्धै पारेर लेखेको हुन्छ। विशिष्ट श्रेणीमा चाहिँ सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। विशिष्ट श्रेणीपछि यसभित्रको प्रथम श्रेणी, प्रथम श्रेणीमा चाहिँ के के पर्छ त? प्रथम श्रेणीमा चाहिँ अब यसमा बाँकी रहेको के के छ त हेर है। महानिरीक्षकवाला तिनवटा पद थियो, तिनवटा पदमा यो दुईटा पद त विशिष्टमा आयो भनेपछि अब के बाँकी रहेको छ त? सशस्त्र प्रहरी नायब महानिरीक्षक परेको छ है। अब देखिरहेछ देखिरहेछ नि छैन, अलिकति सानै भएको छ यो है। अब हेर, यो दुईटा पद त आइसकेको छ, यो दुईटा पद त परिसकेको छ हाम्रो विशिष्टमा। अब बाँकी रहेको यो 13 नम्बर छ है। दुई दुईटाको दरले राख्दै जानुपर्छ क्या हामीले, अरू केही पनि गर्ने होइन, दुई दुईटाको दरले राख्दै जाने हामी। अब के के बाँकी रह्यो त? यो र यो बाँकी रहेको छ। सशस्त्र प्रहरी गर्छु क्या गर्छु राजा, कति आत्तिएको लेख हुँदैछ त। प्रथम श्रेणीमा के के पर्ने रहेछ त? सशस्त्र प्रहरी के बाँकी रहेको थियो अघि न है, सशस्त्र प्रहरी महानिरीक्षकवाला पद थियो नि, जसलाई हामीले के भनिरहेको थियो त भन्दाखेरि सशस्त्र प्रहरी वरिष्ठ, सरी सशस्त्र प्रहरी नायब महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक, महानिरीक्षक, नायब महानिरीक्षक। ल, प्रथम श्रेणीमा एउटा यो भयो, अर्को भनेको सशस्त्र प्रहरी के थियो त त्यसको ठ्याक्कै माथिपट्टि यहाँ हेर त, यहाँ के छ? सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक छ, त्यही राख्ने हो। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, यो दुईटा पर्यो। प्रथम पछि द्वितीय श्रेणी, द्वितीय श्रेणीमा के के पर्यो त? अब बाँकी रहेको दुईटा के के थियो त? सशस्त्र प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी नायब उपरीक्षक, त्यही लेख्ने। सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक, नायब उपरीक्षक भनेर लेख्ने है। दुई दुईटाको दरले राख्दै गएका छौँ हामी। त्यसपछि तृतीयमा चाहिँ, तृतीय श्रेणीमा चाहिँ के पर्यो त? अब के बाँकी रह्यो त त्यहाँनिर हेर त। अब यो तलपट्टिको यो एउटा मात्रै बाँकी रहेको हो, यही एउटा मात्रै बाँकी रह्यो। अब त्यही भएर सशस्त्र प्रहरी निरीक्षक चाहिँ एक्लै छ। सशस्त्र तृतीय श्रेणीमा के छ त? सशस्त्र प्रहरी निरीक्षक छ। ल अब क्वेसन कसरी सोध्छ त? लेख्न त लेखायो प्रोफेसरले हैन, के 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 के, कहिले विशिष्ट श्रेणी भनेको छ, कहिले प्रथम श्रेणी भनेको छ, एकैछिन ल पूजा है, कहिले द्वितीय श्रेणी भनेको छ, कहिले तृतीय श्रेणी भनेको छ हैन। तर सोध्छ चाहिँ कसरी क्वेसन चाहिँ त्यो सुन। दिन्छ सशस्त्र प्रहरी देखाएको मध्ये कुन चाहिँ हैन, सशस्त्र प्रहरी निरीक्षक देखाएको मध्ये कुन चाहिँ श्रेणीमा पर्छ भनेर सोधिन्छ। अब अप्सन कसरी आउँछ? राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्राङ्कित तृतीय श्रेणी, राजपत्राङ्कित विशिष्ट श्रेणी, राजपत्राङ्कित प्रथम श्रेणी, कुन चाहिँमा पर्छ भनेर यसरी अप्सन आइदियो भने तिमीले अप्सन चाहिँ के लाउनु पर्यो त? राजपत्राङ्कित तृतीय श्रेणी है। अब सोधेला सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक देखाएको मध्ये कुन चाहिँ श्रेणीमा पर्छ भनेर क्वेसन सोध्यो भने सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीमा पर्छ। यसरी याद गर्ने, माथिदेखि तल नि याद हुनु पर्यो, तलदेखि माथि नि याद हुनु पर्यो है। पूजा भन त के थियो क्वेसन तिम्रो, के अघि हात उठाएको थियौ? पूजा खत्री भन त, माइक खोल न, माइक खोल, तिमी त्यतिकै बोल्दा छौ कि हो? माइक खोल्न आएन क्या हो केटीलाई? त्यहाँ माइक भन्ने अप्सन हुन्छ, त्यहाँ माइकमा क्लिक गरेर खोल त, तिम्रो जहिले खोल्छ त्यतिखेर बोल ल। हात त उठायो तर माइकै खोलेनौ तिमीले, जतिखेर माइक खोल्छ त्यतिखेर बोल्दा हुन्छ है तिमीलाई चाहिँ छुट अहिलेको लागि। ल यतिसम्म बुझ्यो होला, दुई दुईटाको दरले राख्दै गएको छ हामीले, अरू केही पनि गरेको छैन। माथिबाट महानिरीक्षक, अतिरिक्त महानिरीक्षक, नायब महानिरीक्षक, वरिष्ठ उपरीक्षक, प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, ठक्क लाएर दुई दुईटाको दरले माथिबाट राख्दै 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 आउँदाखेरि तलपट्टि तृतीय श्रेणीमा चाहिँ निरीक्षकको चाहिँ एउटा मात्रै आयो। अब राजपत्राङ्कित श्रेणीपछि राजपत्र अनङ्कित श्रेणीमा जाउँ है, यतापट्टि गरौँ राजपत्र, अलिकति जुम गरौँ, राजपत्र अनङ्कित, राजपत्र अनङ्कित श्रेणी है। अब यसमा चाहिँ के के छ त भनेर हेरौँ है। यसमा त्यही प्रथम श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, चतुर्थ श्रेणी र श्रेणीविहीन भनेर छ। सुरुमा कुरा गरौँ प्रथम श्रेणीमा के के पर्छ। प्रथम श्रेणीमा पर्ने भनेको यहाँनिरबाट बाँकी रहेको कुराहरू हेर त, यहाँनिरबाट टक्क माथितिर बाँकी रहेको कुराहरू सशस्त्र प्रहरी वरिष्ठ नायब र यो दुईटा पदहरू ठ्याक्क दुईटाको दरले राख्दैछौँ हामी। हेर है, भनेपछि के के छ त यहाँनिर, कहाँनिर हो? यहाँनिर प्रथममा राजपत्र अनङ्कित श्रेणीको प्रथममा के पर्ने भयो त? सशस्त्र सरी मैले किन सबै लेखिरह, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, नायब निरीक्षक, नायब निरीक्षक, वरिष्ठ नायब निरीक्षक। प्रथम पछि के छ? द्वितीय द्वितीय श्रेणी। द्वितीय श्रेणीमा चाहिँ के पर्ने भयो त भन्दा सशस्त्र प्रहरी, ठ्याक्कै त्योभन्दा एक माथि के थियो त? सशस्त्र प्रहरी नायब निरीक्षक थियो हैन त? सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक। त्यसपछि द्वितीयपछि चतुर्थी श्रेणी भनेर छ। द्वितीयपछि के छ त? ए सरी, कहाँ द्वितीयमा लेखेर मैले यो दुईटा एउटामा पर्यो, दुई दुईटाको दरले राख्नु पर्यो नि, ठ्याक्क दुई दुईटाको दरले राख्दै जानु पर्यो है। अर्को भनेको द्वितीय श्रेणी। द्वितीय श्रेणीमा चाहिँ के पर्ने भयो त भन्दाखेरि एउटा मात्रै पद छ, त्यो चाहिँ के हो? सशस्त्र प्रहरी सहायक निरीक्षक, सहायक निरीक्षक। तिमीहरूले कुन चाहिँ एउटा एउटावाला सबैलाई दुई दुईटाको दरले राख्ने हो, तर कुन कुनलाई चाहिँ एउटाको दरले राख्ने भन्ने कुरा पनि म तिमीहरूलाई लास्टमा देखाउँछु है। द्वितीयपछि तृतीय, तृतीय श्रेणी। तृतीयमा चाहिँ के पर्छ त भन्दाखेरि सशस्त्र प्रहरी वरिष्ठ हवलदार, हवलदारवाला सबै कुराहरू पर्छ है। यसमा चाहिँ हवलदारवाला तिनवटा थियो नि, हवलदारवाला तिनवटा पद है, हवलदारवाला तिनवटा पदहरू है। के के थियो त? वरिष्ठ हवलदार, हवलदार र अर्को सहायक हवलदार, तिनटै पर्यो। मैले लेखेर बसिनँ, तिनवटा हवलदारको कुरा गरेको थिएँ मैले, तिनटै हवलदार यसैमा पर्यो। तृतीयपछि चतुर्थी, चतुर्थ श्रेणी। चतुर्थमा चाहिँ के पर्यो त भन्दा जवान पर्यो, जवान पर्यो र श्रेणीविहीन भनेर छ, श्रेणीविहीन, श्रेणीविहीन भनेर चाहिँ परिचर। सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर, श्रेणीविहीनमा परिचर, सशस्त्र प्रहरी चतुर्थमा जवान। अब यता हेर त रमाइलो घटना, जवानको पनि फर्म खुल्छ, भ्याकेन्सी खुल्छ, परिचरको पनि भ्याकेन्सी खुल्छ, सशस्त्र प्रहरी सहायक निरीक्षकको पनि भ्याकेन्सी खुल्छ, सशस्त्र प्रहरी निरीक्षकको पनि भ्याकेन्सी खुल्छ। जुन जुन पदको भ्याकेन्सी खुल्छ त्यो चाहिँ एक एउटा मात्रै छ। हेर त कति रमाइलो रहेछ। सशस्त्र प्रहरी निरीक्षकको भ्याकेन्सी खुल्छ, त्यही भएर त्यो तृतीय श्रेणी यता राजपत्राङ्कित तृतीय श्रेणीमा एक्लै बसिरहेको छ। अब यतापट्टि के को त सशस्त्र प्रहरी सहायक निरीक्षकको नि भ्याकेन्सी खुल्छ, त्यो चाहिँ सशस्त्र प्रहरी राजपत्र अनङ्कित द्वितीय श्रेणीमा एक्लै बसिरहेको छ। यतापट्टि जवानको फर्म खुल्छ है, सशस्त्र प्रहरीको चाहिँ राजपत्र अनङ्कित चतुर्थी श्रेणीमा एक्लै बसिरहेछ। हेर त यो कुराहरू, जुन जुनको चाहिँ भ्याकेन्सी खुल्छ तिनीहरू चाहिँ एक्लै, अरूको चाहिँ दुई दुईटावाला जोडी, तर हवलदारको चाहिँ सबै एकै ठाउँमा परेको छ है। ल केही छ यसमा सोध्नुपर्ने क्वेसन तिमीहरूलाई? केही छ क्वेसन सोध्नुपर्ने? ल कोही पनि बोलेनौ भन्नुको मतलब सब क्लियर भयो। अब यहीँबाट म तिमीहरूलाई क्रिस्टल क्लियर बनाइदिन्छु। मैले भने नि सुरुमै एउटा भिडियोमा पनि भनेको थिएँ, सबभन्दा पढ्नु म्यामले एउटा भिडियो पनि बनाइदिनु भएको थियो, तिमीहरूले पढ्नै पर्ने टपिक भनेको सशस्त्र प्रहरी जवानको पद, दर्जा, दर्जानी चिन्ह होइन, त्यो वाला पदहरूको बारेमा कुरा गरिएको थियो। यहाँ मैले एरोले पनि देखाइदिएको छु, जुन जुन पदको चाहिँ भ्याकेन्सी खुल्छ त्यो त्यो पद चाहिँ एक्लै एक्लै राख्नुपर्ने छ है। ल मैले अरू सबैलाई हटाएँ। युट्युबको नाम तयारी कक्षा, तयारी कक्षा, तयारी कक्षा छ है युट्युबमा। ल अब हेर, यहीँबाट पनि तिमीहरूको क्लियर हुन्छ। तिमीहरूको यतापट्टि हेर्छौ भने सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकसम्म है, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकसम्म यति पदहरू चाहिँ केमा परिरहेको छ त भन्दाखेरि राजपत्र अनङ्कित श्रेणीमा परिरहेछ। अब के छ त भन्दा ठक्क यसलाई एक्लै, यसलाई एक्लै, हवलदारवाला तिनवटा एउटा ठाउँमा, सहायक निरीक्षक एक्लै र नायब निरीक्षक र वरिष्ठ निरीक्षकलाई एक ठाउँमा। यसलाई प्रथम श्रेणी भनेको छ, प्रथम श्रेणी, यसलाई द्वितीय है, द्वितीय श्रेणी, यसलाई तृतीय श्रेणी भनिरहेको छ, यसलाई चतुर्थी अब यस्तै होला चतुर्थी, चतुर्थी यसलाई श्रेणीविहीन भनिरहेको छ, श्रेणीविहीन भनिरहेको छ। हेर त कति सजिलै याद हुने रहेछ, प्रथम, द्वितीय, तृतीय, चतुर्थी, श्रेणीविहीन। अब तलबाट हेर, सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी महानिरीक्षकसम्म कुन पोस्ट हो त भन्दाखेरि यहाँदेखि यहाँसम्मको कुरा गरिरहेको छौँ है हामीले, है यहाँदेखि यहाँसम्म यो चाहिँ के भयो त भन्दा राजपत्र अङ्कित श्रेणी, राजपत्र अङ्कित। अब यसलाई पनि दुई दुईटाको दरले ठ्याक्क दुईटा दुईटा दुईटा, यो चाहिँ एक्लै। अब यसलाई विशिष्ट भनिरहेको छौँ हामीले, विशिष्ट, विशिष्ट, यस विशिष्ट, विशिष्ट श्रेणी भनिरहेको छौँ यसलाई। यसलाई प्रथम, यसलाई द्वितीय, द्वितीय, यसलाई चाहिँ हामीले तृतीय श्रेणी भनिरहेको छौँ। यो सबै के भयो त राजपत्र अङ्कित, यो चाहिँ राजपत्र अनङ्कित। कति सजिलै यत्तिको भरमा याद हुने रहेछ। हेर त, केही गाह्रो छ? केही गाह्रो छ? ल हेर, यत्तिको भरमा मैले कत्रो नोट बनाइदिएँ। यो स्क्रिनसट लियो भने पुग्यो। ल यो स्क्रिनसट लियो भने तिमीहरूलाई पुग्यो, केही पढ्नै परेन, सकिसक्यो। ल यो स्क्रिनसट लिग, तिमीहरूलाई काम लाग्छ। यसरी नै टक्क लाएर बनाउनु। स्क्रिनसट लिग त छिटो टक्क लाएर खिचिक्क पारिहाल। भयो, सक्यो? भयो कि भएन? ल ठिक छ। आज चाहिँ हामीले पद, दर्जा, दर्जाइनी चिन्ह र श्रेणीको बारेमा चाहिँ कम्प्लिट यति पढिसकेपछि यसबाट 100% एउटा क्वेसन फिक्स छ। अब तिमीहरूलाई अझै पढ्नै मन छ भने अझ एउटा कुरा पढाइदिन्छु म। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि इङ्ग्लिसबाट पनि यिनीहरूको नाम है, इङ्ग्लिसबाट यिनीहरूको नाम याद गर्दै हो। किन क्वेसन के गरी आइहाल्यो भने किन छुटाउनु? रिक्वेस्ट कि व्हाइट बोर्ड या डिजिटल बोर्डमा पढाउँदा अझै बेस्ट हुन्छ। किन यसरी पढाएको बुझेन र तिमीले? यसरी पढाएको बुझेन र चन्दन यादव? पढाउने चाहिँ यही नै हो, यसरी नै हो है। पढाउने चाहिँ यसरी नै हो। तिमीहरूले अब यहाँनिर यसरी चाहिँ मेरो अनुहार देख्छ अलिअलि है। पढाउने तरिका चाहिँ यही नै हो। अब डिजिटल बोर्ड कहाँबाट ल्याउन सक्नु मैले है। अब ट्याब्लेट छ एउटा, पेन छ, यसैको भरमा पढाउने मैले चाहिँ। ल अब तिमीहरू अझै पढ्ने, ल अब तिमीहरूले पढ्नुपर्ने भनेको चाहिँ, के छ त भन्दाखेरि यिनीहरूको इङ्ग्लिसबाट नाम पनि है। परिचरको के हो, जवानको के हो, सहायक हवलदारको के हो, हवलदारको के हो, वरिष्ठ हवलदारको के हो हैन। जस्तै यसको फलोवर, कन्स्टेबल होइन, head constable, assistant head constable, head constable, त्यसरी नामहरू दिइरहेको छ। सब इन्सपेक्टर, इन्सपेक्टर हो, त्यो नामहरू पनि यसो सर हेर है। एपिएफको अफिसियल वेबसाइटमा जाऊ, हेर, त्यहाँनिर राखिदिएको छ मजाले, त्यो कुराहरू पनि हेर है। अब आजसम्मको डेमो क्लास थियो, आजसम्मको ट्रायल क्लास थियो, आजबाट ट्रायल क्लास इन्ड भयो। तिमीहरूको जुन ग्रुप छ डेमो क्लासको ग्रुप, त्यो ग्रुप चाहिँ आजबाट के हुन्छ त बन्द हुन्छ है। त्यो ग्रुप के हुन्छ त आजबाट बन्द हुन्छ। भोलिबाट तिमीहरूले पढ्नको लागि चाहिँ पेमेन्ट गर्नै पर्छ। भोलिबाट पढ्नको लागि पेमेन्ट गर्नै पर्छ। हामीले धेरै मागेको छैनौँ, जम्मा 1000 हो।
1000मा जबसम्म अनलाइन, जबसम्म लोकसेवा एक्जाम हुँदैन तबसम्मै मजाले नै पढ्न पाउँछ तिमीहरूले है। जबसम्म लोकसेवा एक्जाम हुँदैन तबसम्मै यो 1000ले पढ्न पाउँछौ। यो चाहिँ 1 विकको अफर हो है, 1 विकको मात्रै अफर हो। त्यसपछि चाहिँ तिमीहरूको 1000मा पाउँदैनौ। यो मैले एकदमै रिक्वेस्ट गरेर भनेको यो है, मैले यसमा गर्नै पर्छ, यति त गरौँ, एक हप्ताको लागि भने गरौँ भनेर चाहिँ गरेको है। सर मैले एपिएफ र नेपाल पुलिस जवान दुवैमा फर्म भरेको छु। कस्तो बुबाई भने चाहिँ के हो मैले बुझिनँ। फर्म भरेको छु, बुबाई क्लास दुवै क्लास हुन्छ। दुवै क्लास हुन्छ, दुवै लेखेर रहेछ, दुवै क्लास हुन्छ, दुइटै क्लास हुन्छ है। प्रहरी जवानको पनि हुन्छ, एपिएफको पनि हुन्छ, क्लास चाहिँ दुइटै चल्छ। एपिएफको चाहिँ अलिकति थोरै पढ्नुपर्छ, प्रहरी जवानको अलिकति धेरै नै पढ्नुपर्छ यसको कम्पेरिजनमा। ल आजबाट चाहिँ लगभग तिमीहरूको 1 मन्थदेखि 45 डेजसम्म भन्छ भन्न चाहिँ, तर ढिलो गरेर 60 डेजसम्म पनि पर्न सक्छ। आइक्यू एपिएफमा आइक्यू पर्दैन, एपिएफमा आइक्यू पर्दैन है। ल भन त प्रभु कुमार के हो?
सर के भन्छ, नेपाल प्रहरीको कहिले क्लास हुन्छ?
नेपाल प्रहरीको चाहिँ 8 को महिना 11 गतेबाट क्लास हुन्छ, 8 को महिना 11 गतेबाट क्लास सुरु हुन्छ।
यस्तै यस्तै हुन्छ सेमै?
हजुर,
यस्तै सेमै हुन्छ क्लास त्यसको पनि?
यही पैसामा तिमीले पुलिसको पनि क्लास चिन्न खोजेको?
होइन होइन, मैले भनेको यस्तै सेमै क्लास हुन्छ।
यस्तै नै क्लास हुन्छ। तिमीहरूको White बोर्डबाट पनि क्लास हुन्छ, नहुने होइन है।
Thank you sir.
सेवा सम्बन्धी क्लासहरू चाहिँ यसरी नै हुन्छ। अनि अरू जस्तै इङ्ग्लिसको क्लासहरू, महेश सरले पढाउने क्लासहरू चाहिँ व्हाइट बोर्डबाट पनि हुन्छ। अनि धेरै जस्तो चाहिँ डिजिटल बोर्डबाट यस्तरी नै है, स्क्रिन सेयर गरेर चाहिँ यसबाट क्लास हुन्छ। यो चाहिँ यो डिजिटल व्हाइट बोर्ड युज गरेर चाहिँ, नत्र कुनै कुनै क्लासहरू।